प्लान हो अथवा होइन भन्नेसम्म कुरा त हजुरले भन्न मिलेन, उहाँले भन्नुहुन्थ्यो।
होइन होइन, मैले बुझाइदिइहालेँ नि। अब एउटा जनरली एउटा स्पोक्स पर्सन हुन्छ नि, क्याबिनेटको चाहिँ उसमा, क्याबिनेटको उसमा चाहिँ नि एउटा स्पोक्स पर्सनले बोल्ने हो नि। म यो हस्पिटलको डिरेक्टर, स्पोक्स पर्सन, म आफै अर्थोपेडिक डिपार्टमेन्टको हेड पनि हो कि, म डाक्टर पनि त हो नि। त्यस कारणले चाहिँ नि तपाईँहरू निश्चिन्त हुनुहोस् कि तपाईँहरू स्ट्रङ भएर जानुहोस् भन्छु कि मैले अहिले एकदम पोजिटिभ।
भनेपछि प्रधानमन्त्रीको स्वास्थ्य अवस्था, वास्तविक स्वास्थ्य अवस्था चाहिँ मन्त्री परिषद बैठकपछि आउने भयो।
होइन होइन, मन्त्री परिषद बैठक भनिनँ मैले राम्रो तपाईँहरूले भोलि उहाँले बोलाएर सुन्नु,
अब मन्त्री लेभलमै पुग्ने, उतैबाट निर्णय आउँछ, तपाईँहरूलाई दबाब छ सार्वजनिक नगर्नुहोस् भनेर?
अलिकति डाक्टर साहब यो कस्तो चाहिँ देखियो भने भोलि प्रधानमन्त्रीको विषयमा नेगेटिभ गए पनि ग्रान्डी अस्पताल चक्रधर पाण्डेको थाप्लामा जाने भयो, पोजिटिभ भए त अब प्रधानमन्त्री कार्यालय लिने जस्तो भयो क्या।
त्यस्तो होइन, मैले होइन होइन त्यस्तो होइन, होइन होइन, नेगेटिभको हिसाबले होइन कि।
तपाईँ एक्लै हुँदाखेरि हिजोको विज्ञप्तिले पनि त्यस्तै देखायो।
एउटा हेर्नुहोस्, तपाईँले के बुझ्नुपर्छ भने अकाउन्टेबिलिटीको कुरा हो कि। म as a director of the hospital म अकाउन्टेबल छु कि उहाँको हेल्थको बारेमा।
के
किनभनेदेखि त्यो अकाउन्टेबिलिटीको लागि रिस्पोन्सिबल एउटा डिरेक्टरको रूपमा कुरा गर्दैछु मैले। तपाईँबाट सत्य तथ्य लुकाउनु पर्ने कुरै छैन, उहाँ त देशको सम्पत्ति हो नि त, कुनै कुरा होइन। तर अहिले चाहिँ नि भनौँ न, तपाईँले के चाहनुहुन्छ भनेदेखि हरेक त्यो ब्लड टेस्टहरू यहाँ मैले गरेर यत्र तत्र गर्ने कुरा भएन नि। Let's be realistic, एउटा अलिक रिस्पेक्टफुल पनि हामीले हुनु पर्यो। तपाईँहरूले यति मनमा लिनुहोस् कि पत्रकार बन्धु बहिनीहरूले चाहिँ नि कि हाम्रो स्ट्यान्ड एकदम क्लियर छ, हामी एकदम राम्रो कन्डिसनमा छौँ, तपाईँहरू निर्धक्क बन्नुहोस्। Prime Minister is doing perfectly fine, यति मेसेज लिएर गइदिनु भयो भने it's more than enough. मलाई पर्सनली केही पनि प्रब्लम छैन, म चाहिँ नि अलिकति तलैबाट आएको त्यो पोजिटिभ त्यस्तो खालको जस लिनुपर्ने जरुरी भएको मान्छे होइन। म चाहिँ एकदम अब्जस काममा पनि अगाडि बढ्न सक्ने पर्सनालिटी भएको हुनाले त्यसमा पिर नगरौँ होइन। जुन खालको धैर्य देखाउनु भयो नि त्यसको लागि चाहिँ म एकदमै आभारी छु।
डाक्टर साहब एउटा सोध्न मन लाग्यो।
डाक्टर साहब, लास्ट एउटा अहिलेसम्मको अब्जर्भेसनले चाहिँ अबको फर्दर ट्रिटमेन्ट के हुन्छ भनेर क्लियर नआएर यति धेरै
आशिष
होइन, क्लियर छैन, होइन
क्वेसन्सहरू आयो।
यो अब विदेश लानुपर्ने अवस्था छ कि छैन कि?
क्लियर छ, होइन होइन विदेशको कुरा होइन, नेपालमा एक्सलेन्ट टिम छ होइन। त्यो अब विदेश जाने नजाने भन्ने कुरा उहाँहरूको चोइसको कुरा हो, त्यसमा मैले बोल्न मिल्दैन। अब यहाँको अबको ट्रिटमेन्टको के हुन्छ, अघि नै पनि भने ब्लड टेस्टहरूको प्यारामिटर हेरेर उहाँको डक्टरहरूको टिमले एउटा एनालाइज गर्दै डिसिजन गर्दै जानुहुन्छ, त्यसरी भन्नु पऱ्यो नि त। अब भोलिको भनौँ न अर्को 3 मन्थ्सको प्रोग्राम के हुन्छ त म भन्न सक्दिनँ नि अहिले। त्यो त सिचुएसनल कन्डिसनबाट कसरी अगाडि बढ्दै जान्छ त्यसको आधारमा हामीहरूले अगाडि बढ्नुपर्छ।
डाक्टर साहब, हिजो चाहिँ हजुरहरूको लिस्टमा चाहिँ नियमित फलोअप भनेर भन्नुभएको थियो, अनि फेरि एक्कासी अहिले आएर डायलिसिस भयो भनेर हजुरले नि स्वीकार्नुभयो, हिजो तपाईँहरूले स्वीकार्नु भएको थिएन। अनि फेरि के अरे डायलिसिस गर्नुभन्दा
हामीले होइन नस्वीकारेको होइन, हामीले
लेख्न त्यहाँ नलेखिएको मात्रै होइन
पहिला चाहिँ फिस्टुला बनाउनु पर्छ बिरामीको भनिन्छ, चिकित्सक फिस्टुला के यस्तोमा फिस्टुला
के भन्नुभयो अरे?
डाक्टर साहब, जस्तै उसले भनेको खोजेको क्वेसनलाई अलिक क्लियर पारौँ न।
बनाउनु पर्छ भनिन्छ। त्यो यही अहिले फिस्टुला बनाएर आकस्मिक रूपमा डायलिसिस गरेको हो कि उहाँको पहिला पनि फिस्टुला बनाएको थियो, के थियो?
अब यस्तो मैले भनौँ न अहिलेलाई हामीले यतिमा हामी खुसी बनौँ कि जुन खालको इन्फर्मेसन मैले दिएँ नि त्यसमा खुसी बनौँ, त्यसले मोस्ट अफ the answer दिन्छ। अब उहाँलाई के प्रोसिड
जस्तै डाक्टर साहब, यसमा अझै अनक्लियर के हो भने जस्तै प्रधानमन्त्रीको डायलिसिस सुरु गर्नुभन्दा अगाडि क्रिएटिनिनको मात्रा कति थियो, अहिले कतिमा आयो, अहिले पक्कै पनि क्यानुला लगायो होला उहाँलाई, अब भोलि पनि एउटा डायलिसिस गर्ने प्रोसेसमा जाने सम्भावना भोलि हाम्रो क्रिएटिन हेरेर भन्नुभएको छ, भनेपछि उसले भने जस्तै फिस्टुला बनाउनुपर्छ, त्यो प्रोसेसमा छ कि छैन यो त जान्न चाहनु पऱ्यो नि त पब्लिकले।
होइन मैले
तपाईँको कुरा एकदम लुकाएर गरेको जस्तो बुझेको डाक्टर साहब, किन यो गर्नुहुन्छ?
क्रिएटिनको मात्रा चाहिँ भनिदिनु पऱ्यो नि त, कति थियो, अहिले कतिमा आयो, अब के हुन्छ?
होइन होइन लुकाउने कुरै छैन, किन लुकाउनु, लुकाउने कुरा
अनि भन्नुहोस्
कि प्रधानमन्त्रीको सचिवालयबाटै लुकाउनु भन्ने?
क्रिएटिनको मात्रा त
हिजो गर्दाखेरि कति थियो, आज कति घट्यो, गरेर तपाईँहरूले किन डिस्चार्ज गर्न लाउनु भयो भनेर त त्यो त
क्षमतामा ह्रास आए नै हो नि त।
त्यही त डिस्चार्ज गर्नुको अर्थ के हो भने बिरामीलाई राम्रो भएर डिस्चार्ज गर्ने हो।
हुनु पर्यो नि।
It's very simple.
त्यही त मात्रा कति थियो भन्ने हामीले जान्न चाहनु पऱ्यो नि त डाक्टर साहब।
डिस्चार्ज गर्न
होइन होइन मात्राले के ल भन्नु, मैले तपाईँलाई 4 भने के गर्नुहुन्छ र मैले 4 भने तपाईँले के गर्नु बुझ्नुहुन्छ?
क्रिएटिनिनको मात्रा जस्तै हो त्यो भन्नु न, ठ्याक्कै एक्ज्याक्ट भन्नु पऱ्यो। म थप विज्ञलाई नेफ्रोलोजिस्टलाई सोधेर यो भनेको कति हुन्छ, म फेरि फर्दर खोज्छु नि।
त्यसैले मैले के होइन मेरो कुरा बुझिदिनुहोस् न, म होइन
तपाईँले भन्नु पऱ्यो मात्रा कति छ, हामी फर्दर नेफ्रोलोजिस्टलाई सोध्छौँ।
भर्ना हुनुभन्दा अगाडि के थियो, अहिले के छ त्यो भनिदिनुहोस् न।
होइन होइन डायलिसिस हुनुको अर्थै क्रियाटिनको मात्रा हाई भएर डायलिसिस गर्ने हो
कति थियो, कतिमा आयो
होइन। मैले भने नि, मैले सर्टेन कुरा तपाईँलाई भने, त्यसमा तपाईँहरू ढुक्क बन्नुहोस् न। अब त्यो मैले यस्तो डेसिमल डेसिमल भन्नु जरुरी भएन नि, तपाईँहरूले यति बुझ्नुहोस् कि
होइन, यो त प्रधानमन्त्रीको केस भएको भएर भन्दाखेरि राम्रो हुन्छ भन्ने हो नि त।
त्यही त।
केही हुँदैन, पब्लिकले बुझ्नुपर्ने क्रियाटिनको पर्सेन्टेज हाई भएको हुनाले डायलिसिस जरुरी पर्छ, त्यति बुझे पुग्यो।
त्यसो भए तपाईँले अब आज डिस्चार्ज गर्ने
सिङ्गापुरबाटै त बरु आएको इन्फर्मेसन यहीँबाट
होइन, यत्रो प्रेस मिट गरेर डाक्टर साहब भरे विज्ञप्ति अन्तबाट लिनु पर्यो र अरूबाट लेख्नु पर्यो भने त के मजा भयो त तपाईँको
भने चाहिँ फलोअपमा कहिले बोलाउनु?
पर्दैन डायलिसिस क्रियाटिनको मात्रा, सुन्नुहोस् न क्रियाटिनको मात्रा पब्लिकको कन्सर्न होइन,
प्रेस मिट गरेको? लुक्न त लुक्दैन नि, नेपाल हो।
एकदम हो डाक्टर साहब, नेपालमा मृगौला रोगी धेरै छन्,
है, बुझेँ,
सबलाई थाहा छ।
सबैलाई थाहा, त्यो पर्सेन्ट कति छ भने थाहा पाउनुपर्छ।
होइन, म रिस्पेक्ट गर्छु। म यहाँको क्वेसन्सहरू एकदमै ठिक छ।
0.7 भन्दा कति भयो भने नर्मल।
यति बुझ्नुहोस् कि उहाँको जनरल कन्डिसन राम्रो छ, डायलिसिस भएको छ। हिजो हामीले धेरै कुराहरू हामीले लिक गर्न नचाहेको हो, मैले भनिसकेँ। हिजो पनि हामीले यति इन्फर्मेसन तपाईँलाई दिन चाहेको छु भनेको थिएँ। मैले पेसेन्ट प्राइभेसीलाई एकदम भ्यालु दिने मान्छे हो, तपाईँहरूले पछि बुझ्नुहुन्छ। तपाईँ आफै बिरामी भएको दिन यो डाक्टर पाण्डेले बोलेको कुरा के रहेछ बुझ्नुहुन्छ। तर अहिले Prime Minister is perfectly fine, यति मेसेज दिनुभयो भने वर्क डन।
डाक्टर साहब, हजुरकै भाषामा भन्दा चाहिँ पिएम अहिले एकदम स्वस्थ हुनुहुन्छ, अब केही बेरमा घर बालुवाटार जाँदै हुनुहुन्छ।
हो,
तर हरेक डक्टरले एउटा बिरामीलाई हस्पिटल भर्ना भएर घर पठाएपछि फलोअपको लागि बोलाउँछ।
बोलाउँछ।
त्यसो भए उहाँलाई फलोअपको लागि कहिले बोलाउनुहुन्छ त?
एकदम राम्रो प्रश्न गर्नुभयो यहाँले। उहाँको आफ्नो टिम फिजिसियन हुनुहुन्छ डाक्टर साहब, प्रोफेसर डाक्टर दिव्या सिंह शाह। उहाँले फलोअप मात्रै होइन, उहाँले आफै उहाँको निवासस्थानमा गएर अहिले पनि उहाँ सँगै जानुहुन्छ। उहाँसँग प्राइम मिनिस्टर एक्लै जाने होइन, उहाँको टिम अफ डक्टर सँगै जान्छन्।
हेमोडायलासिस पनि उतै गराउने हो?
अब उतै गर्ने हो।
होइन, हेमोडायलिसिस घरमा गर्न मिल्दैन होइन।
प्रधानमन्त्रीको संरक्षित वार्डमा भएको व्यक्ति
डाक्टर साहब, एउटा कुरो नि, त्यो
हो,
गर्नु
मृगौलाको
होइन, त्यो पोसिबिलिटी छ। जस्तो हामी यदि नेपाल साँच्चै नै केपेबल कन्ट्री हामीले बनाउन सक्ने हो भने हाम्रो प्राइम मिनिस्टरहरूलाई, हाम्रो प्रेसिडेन्टहरूलाई, हाम्रो लिडर्सहरूलाई हामीले सर्टेन ठाउँमा गर्न सक्छौँ। त्यो ठुलो कुरा छैन, हेमोडायलिसिस त्यस्तो खालको होइन। तपाईँले जसरी सोध्नुभयो प्रश्न, पोसिबल छ, धेरै ठुलो कुरा होइन, सिम्पल।
पोसिबल भएको कुरा त भन्नुहोस् न डाक्टर साहब।
मैले भनिसकेँ। अब मेरो विचारमा I think let's not deviate from this particular point है। तपाईँहरूले यत्रो ध्यान दिनुभयो, आउनुभयो, I am very grateful होइन। तपाईँहरूसँग भेट्न पनि पाएँ, I am very grateful.
खुसी व्यक्त गर्नु मात्रै प्रेस मिट गर्नुभयो डाक्टर साहब?
Of course खुसी व्यक्त गर्नै प्रेस मिट गरेको हो। मलाई बेखुसी हुनको लागि म थोरै आउँथेँ होला तपाईँको अगाडि, म त एकदम खुसी भएर आइरहेको छु।
इन्फर्मेसन चाहिँ डाक्टर साहब, अब कति समयपछि हामी प्रधानमन्त्रीलाई डिस्चार्ज भएको हेर्न सक्छौँ त त्यसो भए?
मोस्ट प्रोबब्ली आज इभिनिङमा जाने सम्भावना हाई छ, एबाउट 99%,
कति बजी?
एबाउट 8-9 बजीसम्म जानुहुन्छ। ओके,
त्यो प्लान हो अथवा होइन भन्नेसम्म कुरा त हजुरले भन्न मिलेन, उहाँले भन्नुहुन्थ्यो।
होइन, मैले बुझाइदिइहालेँ नि। अब एउटा जनरली एउटा स्पोक्स पर्सन हुन्छ नि त, क्याबिनेटको चाहिँ उसमा, क्याबिनेटको उसमा चाहिँ नि एउटा स्पोक्स पर्सनले बोल्ने हो नि। म यो हस्पिटलको डिरेक्टर, स्पोक्स पर्सन, म आफै अर्थोपेडिक डिपार्टमेन्टको हेड पनि हो कि, म डाक्टर पनि त हो नि। त्यस कारणले चाहिँ नि तपाईँहरू निश्चिन्त हुनुहोस् कि तपाईँहरू स्ट्रङ भएर जानुहोस् भन्छु कि मैले अहिले एकदम पोजिटिभ।
भनेपछि प्रधानमन्त्रीको स्वास्थ्य अवस्था, वास्तविक स्वास्थ्य अवस्था चाहिँ मन्त्री परिषद बैठकपछि आउने भयो।
होइन, मन्त्री परिषद बैठक भनिनँ मैले राम्रो छ।
अब मन्त्री लेभलमै पुग्ने, उतैबाट निर्णय आउँछ, तपाईँहरूलाई दबाब छ सार्वजनिक
तपाईँहरूले भोलि उहाँले बोलाएर सुन्नु,
अलिकति डाक्टर साहबको कस्तो चाहिँ देखियो भने भोलि प्रधानमन्त्रीको विषयमा नेगेटिभ गए पनि ग्रान्डी अस्पताल चक्रराज पाण्डेको थाप्नामा जाने भयो, पोजिटिभ भए त अब प्रधानमन्त्री कार्यालयले लिने
नगर्नुहोस् भनेर?
त्यस्तो होइन, मैले होइन त्यस्तो होइन, होइन नेगेटिभको हिसाबले होइन कि।
जस्तो भयो क्या। तपाईँ एक्लै हुँदाखेरि हिजोको विज्ञप्तिले पनि त्यस्तै देखायो।
एउटा हेर्नुहोस्, तपाईँले के बुझ्नुपर्छ भने अकाउन्टेबिलिटीको कुरा हो कि। म as a director of the hospital म अकाउन्टेबल छु कि उहाँको हेल्थको बारेमा।
के
किनभनेदेखि त्यो अकाउन्टेबिलिटीको लागि रिस्पोन्सिबल एउटा डिरेक्टरको रूपमा कुरा गर्दैछु मैले। तपाईँबाट सत्य तथ्य लुकाउनु पर्ने कुनै छैन, उहाँ त देशको सम्पत्ति हो नि त, कुनै कुरा होइन। तर अहिले चाहिँ नि भनौँ न, तपाईँले के चाहनुहुन्छ भनेदेखि हरेक त्यो ब्लड टेस्टहरू यहाँ मैले गएर यत्र तत्र गर्ने कुरा भएन नि। Let's be realistic, एउटा अलिक रिस्पेक्टफुल पनि हामीले हुनु पर्यो। तपाईँहरूले यति मनमा लिनुहोस् कि पत्रकार बहिनीहरूले चाहिँ नि कि हाम्रो स्ट्यान्ड एकदम क्लियर छ, हामी एकदम राम्रो कन्डिसनमा छौँ, तपाईँहरू निर्धक्क बन्नुहोस्, Prime Minister is doing perfectly fine, यति मेसेज लिएर गइदिनु भयो भने it's more than enough. मलाई पर्सनली केही पनि प्रब्लम छैन, म चाहिँ अलिकति तलैबाट आएको त्यो पोजिटिभ त्यस्तो खालको जस दिनुपर्ने जरुरी भएको मान्छे होइन। म चाहिँ एकदम अब्जस काममा पनि अगाडि बढ्न सक्ने पर्सनालिटी भएको हुनाले त्यसमा पिर नगरौँ होइन। जुन खालको धैर्य देखाउनु भयो नि त्यसको लागि चाहिँ म एकदमै आभारी छु।
डाक्टर साहब, लास्ट एउटा अहिलेसम्मको अब्जर्भेसनले चाहिँ अबको फर्दर ट्रिटमेन्ट के हुन्छ भनेर क्लियर नआएर यति धेरै
डाक्टर साहब एउटा सोध्न मन लाग्यो। आशिष।
होइन, क्लियर छैन,
यो विदेश
क्वेसन्सहरू आयो।
होइन क्लियर छ, होइन विदेशको कुरा होइन, नेपालमा एक्सलेन्ट टिम छ होइन।
लानुपर्ने अवस्था छ कि छैन कि?
त्यो अब विदेश जाने नजाने भन्ने कुरा उहाँहरूको चोइसको कुरा हो, त्यसमा मैले बोल्न मिल्दैन। अब यहाँको अबको ट्रिटमेन्टको के हुन्छ, अघि नै पनि भने ब्लड टेस्टहरूको प्यारामिटर हेरेर उहाँको डक्टरहरूको टिमले एउटा एनालाइज गर्दै डिसिजन गर्दै जानुहुन्छ, त्यसरी भन्नु पऱ्यो नि त। अब भोलिको भनौँ न अर्को 3 मन्थ्सको प्रोग्राम के हुन्छ त म भन्न सक्दिनँ नि अहिले।
त्यो त सिचुएसनल कन्डिसनबाट कसरी अगाडि बढ्दै जान्छ त्यसको आधारमा हामीहरूले अगाडि बढ्नुपर्छ।
डाक्टर साहब, हिजो चाहिँ हजुरहरूको लिस्टमा चाहिँ नियमित फलोअप भनेर भन्नुभएको थियो, अनि फेरि एक्कासी अहिले आएर डायलिसिस भयो भनेर हजुरले नै स्वीकार्नुभयो, हिजो तपाईँहरूले स्वीकार्नु भएको थिएन। अनि फेरि के अरे डायलिसिस गर्नुभन्दा
हामीले होइन नस्वीकारेको होइन, हामीले
लेख्न त्यहाँ नलेखिएको मात्रै होइन
पहिला चाहिँ फिस्टुला बनाउनु पर्छ बिरामीको भनिन्छ, चिकित्सक फिस्टुला के यस्तोमा फिस्टुला
के भन्नुभयो अरे?
डाक्टर साहब, जस्तै उसले भनेको खोजेको क्वेसनलाई अलिक क्लियर पारौँ न।
बनाउनु पर्छ भनिन्छ। त्यो यही अहिले फिस्टुला बनाएर आकस्मिक रूपमा डायलिसिस गरेको हो कि उहाँको पहिला पनि फिस्टुला बनाएको थियो, के थियो?
अब यस्तो मैले भनौँ न, अहिलेलाई हामीले यतिमा हामी खुसी बनौँ कि जुन खालको इन्फर्मेसन मैले दिएँ नि त्यसमा खुसी बनौँ, त्यसले मोस्ट अफ the answer दिन्छ। अब उहाँलाई के प्रोसिड
जस्तै डाक्टर साहब, यसमा अझै अनक्लियर के हो भने जस्तै प्रधानमन्त्रीको डायलिसिस सुरु गर्नुभन्दा अगाडि क्रिएटिनिनको मात्रा कति थियो, अहिले कतिमा आयो, अहिले पक्कै पनि क्यानुला लगायो होला उहाँलाई। अब भोलि पनि एउटा डायलिसिस गर्ने प्रोसेसमा जाने सम्भावना भोलि हाम्रो क्रिएटिन हेरेर भन्नुभएको छ, भनेपछि उसले भने जस्तै फिस्टुला बनाउनुपर्छ, त्यो प्रोसेसमा छ कि छैन यो त जान्न चाहनु पऱ्यो नि त पब्लिकले।
होइन, मैले
तपाईँको कुरा एकदम लुकाएर गरेको जस्तो बुझेको डाक्टर साहब, किन यो गर्नुहुन्छ?
क्रिएटिनको मात्रा चाहिँ भनिदिनु पऱ्यो नि त, कति थियो, अहिले कतिमा आयो, अब के हुन्छ?
होइन लुकाउने कुरै छैन, किन लुकाउनु, लुकाउने कुरा
अनि भन्नुहोस् भन्ने बित्तिकै एउटा
कि प्रधानमन्त्रीको सचिवालयबाटै लुकाउनु भन्ने।
हिजो गर्दाखेरि कति थियो, आज कति घट्यो, गरेर तपाईँहरूले किन डिस्चार्ज गर्न लाउनु भयो भनेर त त्यो त
क्षमतामा ह्रास आए नै हो नि त, त्यो भएर
त्यही त डिस्चार्ज गर्नुको अर्थ के हो भने बिरामीलाई राम्रो भएर डिस्चार्ज गर्ने हो।
हुनु पऱ्यो नि।
It's very simple.
त्यही त मात्रा कति थियो भन्ने हामीले जान्न चाहनु पऱ्यो नि त डाक्टर साहब।
डिस्चार्ज गर्न
होइन मात्राले के ल भन्नु, मैले तपाईँलाई 4 भने के गर्नुहुन्छ?
क्रिएटिनिनको मात्रा त जस्तै हो त्यो भन्नु न, ठ्याक्कै एक्ज्याक्ट भन्नु पऱ्यो नि त।
ल मैले 4 भने तपाईँले के गर्नु बुझ्नुहुन्छ?
म थप विज्ञलाई नेफ्रोलोजिस्टलाई सोधेर यो भनेको कति हुन्छ, म फेरि फर्दर भन्छु नि।
त्यसैले मैले के होइन, मेरो कुरा बुझिदिनुहोस् न, म होइन
तपाईँले भन्नु पऱ्यो मात्रा कति छ, हामी फर्दर नेफ्रोलोजिस्टलाई सोध्छौँ।
भर्ना हुनुभन्दा अगाडि के थियो, अहिले के छ त्यो भनिदिनुहोस् न।
डायलिसिस हुनुको अर्थै क्रियाटिनको मात्रा हाई भएर डायलिसिस गर्ने हो।
कति कति थियो, कतिमा आयो
होइन, मैले भने नि, मैले सर्टेन कुरा तपाईँलाई भने, त्यसमा तपाईँहरू ढुक्क भन्नुहोस् न। अब त्यो मैले यस्तो डेसिमल डेसिमल भन्नु जरुरी भएन नि, तपाईँहरूले यति बुझ्नुहोस् कि
होइन, यो त प्रधानमन्त्रीको केस भएको भएर भन्दाखेरि राम्रो हुन्छ भन्ने हो नि त।
त्यही त।
केही हुँदैन, पब्लिकले बुझ्नुपर्ने क्रियाटिनको पर्सेन्टेज हाई भएको हुनाले डायलिसिस जरुरी पर्छ, त्यति बुझे पुग्यो।
त्यसो भए तपाईँले अब आज डिस्चार्ज गर्ने
सिङ्गापुरबाटै त बरु आएको इन्फर्मेसन यहीँबाट
होइन, यत्रो प्रेस मिट गरेर डाक्टर साहब भरे डिटेलली अन्तबाट लिनु पऱ्यो र अरूबाट लेख्नु पऱ्यो भने त के मजा भयो त तपाईँले
भने चाहिँ फलोअपमा कहिले बोलाउनु?
पर्दैन डायलिसिस क्रियाटिनको मात्रा, सुन्नुहोस् न, क्रियाटिनको मात्रा पब्लिकको कन्सर्न होइन
प्रेस मिट गरेको? लुक्न त लुक्दैन नि, नेपाल हो।
एकदम हो डाक्टर साहब, नेपालमा मृगौला रोगी धेरै छन्,
है। बुझेँ,
सबलाई थाहा छ।
सबैलाई थाहा, त्यो पर्सेन्ट कति छ भन्ने थाहा पाउनुपर्छ।
होइन म रिस्पेक्ट गर्छु, म यहाँको क्वेसन्सहरू एकदमै ठिक छ।
0.7 भन्दा कति भयो भने नर्मल।
यति बुझ्नुहोस् कि उहाँको जनरल कन्डिसन राम्रो छ, डायलिसिस भएको छ। हिजो हामीले धेरै कुराहरू हामीले लिक गर्न नचाहेको हो, मैले भनिसकेँ हिजो पनि हामीले यति इन्फर्मेसन तपाईँलाई दिन चाहेको छु भनेको थिएँ। मैले पेसेन्ट प्राइभेसीलाई एकदम भ्यालु दिने मान्छे हो, तपाईँले पछि बुझ्नुहुन्छ, तपाईँ आफै बिरामी भएको दिन यो डाक्टर पाण्डेले बोलेको कुरा के रहेछ बुझ्नुहुन्छ। तर अहिले prime minister is perfectly fine, यति मेसेज दिनुभयो भने वर्क डन।
डाक्टर साहब, हजुरकै भाषामा भन्दा चाहिँ पिएम अहिले एकदम स्वस्थ हुनुहुन्छ, अब केही बेरमा घर बालुवाटार जाँदै हुनुहुन्छ।
हो हो हो
तर हरेक डक्टरले एउटा बिरामीलाई हस्पिटल भर्ना भएर घर पठाएपछि फलोअपको लागि बोलाउँछ।
बोलाउँछ।
कहिले बोलाउनुहुन्छ?
त्यसो भए उहाँलाई फलोअपको लागि कहिले बोलाउनुहुन्छ त?
एकदम राम्रो प्रश्न गर्नुभयो यहाँले। उहाँको आफ्नो टिम फिजिसियन हुनुहुन्छ डाक्टर साहब, प्रोफेसर डाक्टर दिव्या सिंह शाह। उहाँले फलोअप मात्रै होइन, उहाँले आफै उहाँको निवासस्थानमा गएर अहिले पनि उहाँ सँगै जानुहुन्छ। उहाँसँग प्राइम मिनिस्टर एक्लै जाने होइन, उहाँको टिम अफ डक्टर सँगै जान्छन्।
हेमोडायलासिस पनि उतै गराउने हो?
अब उतै गर्ने हो।
होइन, हेमोडायलिसिस घरमा गर्न मिल्दैन नि, होइन?
प्रधानमन्त्रीको सबैतिर गर्नुमा भएको व्यक्ति
डाक्टर साहब, एउटा कुरो नि, त्यो
हो,
गर्नु
मृगौलाको
होइन, त्यो पोसिबिलिटी छ। जस्तो हामी यदि नेपाल साँच्चै नै केपेबल कन्ट्री हामीले बनाउन सक्ने हो भने हाम्रो प्राइम मिनिस्टरहरूलाई, हाम्रो प्रेसिडेन्टहरूलाई, हाम्रो लिडर्सहरूलाई हामीले सर्टेन ठाउँमा गर्न सक्छौँ। त्यो ठुलो कुरा छैन, हेमोडायलिसिस त्यस्तो खालको होइन। तपाईँले जसरी सोध्नुभयो प्रश्न, पोसिबल छ, धेरै ठुलो कुरा होइन, सिम्पल।
पोसिबल भएको कुरा त भन्नुहोस् न डाक्टर साहब।
मैले भनिसकेँ। अब मेरो विचारमा I think let's not deviate from this particular point है। तपाईँहरूले यत्रो ध्यान दिनुभयो, आउनुभयो, I am very grateful होइन। तपाईँहरूसँग भेट्न पनि पाएँ, I am very grateful.
खुसी व्यक्त गर्नु मात्रै प्रेस मिट गर्नुभयो डाक्टर साहब?
Of course खुसी व्यक्त गर्नै प्रेस मिट गरेको हो। मलाई बेखुसी हुनको लागि म थोरै आउँथेँ होला तपाईँको अगाडि, म त एकदम खुसी भएर आइरहेको छु।
इन्फर्मेसन डाक्टर साहब, अब कति समयपछि हामी प्रधानमन्त्रीलाई डिस्चार्ज भएको हेर्न सक्छौँ त त्यसो भए?
मोस्ट प्रोबब्ली आज इभिनिङमा जाने सम्भावना हाई छ, एबाउट 99%,
कति बजी?
एबाउट 8-9 बजीसम्म जानुहुन्छ। ओके।